दामी बन्ने हो त।
हाम्रो दाजुको कोम्बी खुसीको हो, अनि खुस्के पछाडि त्यतिकै
आराम आराम।
चालेको थियो। अनि आज चाहिँ हाम्रो ओम सरले ल्याउनु भएछ लाहा। अब लाहा भनेको के हो त भन्ने कुरो म तपाईँहरूलाई अलिकति देखाउँ।
कमिलाको
कताको यसलाई लाहा भन्छ। यो चाहिँ
हतियारहरूको
कमिलाले गुण लगाएको अथवा कमिलाबाट चाहिँ बन्ने यो चिज हो। यो सुक्दाखेरि यस्तो साह्रो कडा हुन्छ हैन, तर तातोले पग्लिन्छ। लाहा क्या, लाहा। यसरी यो चाहिँ कमिलामा यो खेती पनि गरिन्छ गाउँतिर यो लाहाको लागि।
लाहा लाहा कति राम्रो आहा।
यस्तो चिज है ल।
अनि कमिले त चारो खाइहाल्छ नि त।
यो लगाइएको छ यहाँनिर बिँडमा। ताती होला हौ दाइ, अब त ए भरि लगाइएको छ। अब यहाँ ट्याक्कसँगले यसलाई च्याप्पै हाल्ने हो। सरर हालेपछि यो पग्लिँदै लततत हुँदै जान्छ अनि कोम्बीलाई अठाउँछ। हाम्रो साथीहरू पर परसम्म पनि छन्। अब ल यस्तोले काट्ने हो। ओ चप्प भयो है। धेरै तातो भयो कि
निस्किजान्छ नि,
धेरै तातो सकेर
टाढो नभई खसाउनु आउँदैन फेरि।
डढिजाने टाइपको हो कि
सबै निस्केको भने नि हुँदैन नि त। कति थियो यो पत्ताले तताएकोले पनि छाडो हौ।
ल अब चाहिँ भने यो भयो। अब सेलाएपछि चलाउनुपर्छ।
साथीहरूलाई छिटै खाजा।